विकिरण अथवा रेडिएशन भनेको तरङ्ग वा कणहरूको रूपमा ऊर्जाको उत्सर्जनलाई वर्णन गर्न प्रयोग गरिने शब्द हो। यो प्राकृतिक वा मानव निर्मित हुन सक्छ र मानव स्वास्थ्य र वातावरणमा सकारात्मक र नकारात्मक दुवै प्रभाव हुन सक्छ। विकिरणको खोज र अध्ययन चिकित्सा, ऊर्जा उत्पादन र अन्तरिक्ष अन्वेषण सहित धेरै क्षेत्रहरूमा महत्त्वपूर्ण भएको छ। यस लेखमा हामी विकिरणको हानि, खोज, प्रभाव, कारणहरू र उत्पत्तिको अन्वेषण गर्नेछौँ। रेडिएसनको खोज। रेडिएसनको खोज 19औं शताब्दीको उत्तरार्धमा पत्ता लगाउन सकिन्छ, जब फ्रान्सेली भौतिकशास्त्री हेनरी बेकरेलले पत्ता लगाए कि केही खनिजहरूले कुनै बाह्य उत्तेजना बिना ऊर्जा उत्सर्जन गर्दछ। यसले अल्फा, बीटा र गामा रेडिएशन सहित रेडिएसनका अन्य रूपहरू पत्ता लगाउन नेतृत्व गर्यो। रेडिएसनको अध्ययनले चिकित्सा सहित विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण प्रगतिको नेतृत्व गरेको छ, जहाँ यसलाई निदान र उपचारात्मक उद्देश्यका लागि प्रयोग गरिन्छ र ऊर्जा उत्पादन, जहाँ यसलाई परमाणु ऊर्जा संयन्त्रहरू मार्फत बिजुली उत्पादन गर्न प्रयोग गरिन्छ। रेडिएसनको प्रभाव। रेडिएसनले मानव स्वास्थ्य र वातावरणमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्न सक्छ। सकारात्मक पक्षमा रेडिएसन विभिन्न चिकित्सा प्रक्रियाहरूमा प्रयोग गरिन्छ, जस्तै एक्सरे, सिटी स्क्यान र विकिरण थेरापी रोगहरूको निदान र उपचार गर्न। यद्यपि उच्च स्तरको रेडिएसनको जोखिमले क्यान्सर, आनुवंशिक उत्परिवर्तन र रेडिएसन रोग सहित मानव स्वास्थ्यमा हानिकारक प्रभाव पार्न सक्छ। वातावरण पनि रेडिएसनबाट प्रभावित हुन्छ। उच्च स्तरको जोखिमले पारिस्थितिकी तन्त्रको विनाश र प्रजातिहरूको लोप हुन्छ। रेडिएसनको कारण। रेडिएसन प्राकृतिक वा मानव निर्मित हुन सक्छ। रेडिएसनका प्राकृतिक स्रोतहरूमा बाह्य अन्तरिक्षबाट हुने ब्रह्माण्डीय रेडिएसन, रेडोन ग्यास र पृथ्वीको क्रस्टबाट हुने विकिरण समावेश छन्। रेडिएसनका मानव निर्मित स्रोतहरूमा परमाणु ऊर्जा संयन्त्रहरू, आणविक हतियारहरू र विकिरण प्रयोग गर्ने चिकित्सा प्रक्रियाहरू समावेश छन्। रेडिएसनको उच्च स्तरको जोखिमको कारणहरू पनि भिन्न हुन सक्छन्। रेडिएसन चुहावटमा आकस्मिक जोखिमबाट रेडिएसन चिकित्सा वा आणविक हतियार परीक्षण मार्फत जानाजानी एक्सपोजरसम्म। रेडिएसनको उत्पत्ति। रेडिएसनको उत्पत्ति ब्रह्माण्डको जन्मदेखि नै पत्ता लगाउन सकिन्छ, जहाँ बिग ब्याङ्गले ब्रह्माण्डलाई निरन्तरता दिने विशाल मात्रामा ऊर्जा सिर्जना गरेको थियो। रेडिएसनले ताराहरूको जीवन चक्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ, जहाँ परमाणु प्रतिक्रियाहरूले रेडिएसनको रूपमा उत्सर्जित हुने ठूलो मात्रामा ऊर्जा उत्पन्न गर्दछ। निष्कर्षमा रेडिएसन एक जटिल र बहुमुखी घटना हो, जसले मानव स्वास्थ्य र वातावरणमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्छ। रेडिएसनको खोज र अध्ययनले औषधि, ऊर्जा उत्पादन र अन्तरिक्ष अन्वेषण लगायत विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण प्रगति गरेको छ। यद्यपि उच्च स्तरको रेडिएसनको जोखिम खतरनाक हुन सक्छ र यो आवश्यक छ कि हामीले हाम्रो विकिरणको जोखिमलाई न्यूनीकरण गर्न र रेडिएसनका फाइदाहरू यसको सम्भावित हानिहरू विरुद्ध सन्तुलित छन् भनी सुनिश्चित गर्न कदम चाल्न आवश्यक छ।